जिल्ला प्रहरी कार्यालय म्याग्दीले आइतबार ३५ वर्षीय हिकबहादुर पुर्जालाई उनको साथबाट बरामद भएको चितुवाको छाला सहित सार्वजनिक गरेको हो। पासोमा चितुवा मारेर छाला सुकाएको अवस्थामा माघ ९ गते पुर्जालाई उनकै घरबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। उहाँले चितुवा मार्ने कार्यमा पुर्जा सहित अन्य व्यक्तिको समेत सहभागिता रहेको हुन सक्ने भन्दै चितुवाको मासु खानेलाई समेत अनुसन्धानको दायरामा ल्याउने बताउनुभयो। सीमा प्रहरी चौकी भुरुङ तातोपानीका प्रहरी नायब निरीक्षक सोमन छन्त्याल र घार प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक अर्जुन शर्माको नेतृत्वमा खटिएको टोलीले पुर्जाको शौचालयको बाहिर पर्खालमा सुकाएको अवस्थामा चितुवाको छाला र अन्य अङ्गहरू बरामद गरेको थियो।
हिकबहादुर पुर्जा भन्ने व्यक्तिलाई चाहिँ बाघको छालासहित उसको घरमा सुकाइराखेको अवस्थामा फेला पारेको छ। अब यसको हामी अनुसन्धान गरिरहेछौँ। यसमा यो मेन हामीलाई चाहिँ के छ भने हामी सङ्गठित अपराध भावनाले वन्यजन्तु चोरी निकासी सम्बन्धमा गर्ने कारोबारी हो कि होइन भन्ने कुरो विशेष हामी यसमा अनुसन्धान थालिरहेछौँ। यदि त्यो हो भने त्यस किसिमको चाहिँ वन्यजन्तु अन्तर्गत कारबाही चलाइन्छ। र अहिले पनि हामी अब यसमा हामीले यहाँ कारबाही भन्दा पनि हामी जिल्ला वन कार्यालयमा चाहिँ पठाएर आवश्यक थप अनुसन्धानको लागि चाहिँ त्यहाँ पठाउँछौँ हामी।
गाउँमा चितुवाले सताएपछि तर्साउन राखेको पासोमा परेर चितुवा मरेको अभियुक्तले बताएका छन्। ४० इन्च लम्बाइको शरीर, ३० इन्च लामो पुच्छर र १८ इन्च चौडाइ भएको छिर्के मिर्के चितुवाको एक थान छाला, चितुवा मार्न प्रयोग भएको फलामको तारको पासो, चितुवाको दारा बरामद गरेको छ। अभियुक्त पुर्जालाई वन्यजन्तु ऐन अन्तर्गत कारबाहीका लागि वन कार्यालयलाई सिफारिस गरिएको छ। जिल्लाको ग्रामीण क्षेत्रमा वन्यजन्तुको चोरी सिकारी बढिरहेको छ। यस अगाडि पनि एकजनालाई चितुवासँगै पक्राउ गरेर कारबाही गरिएको थियो।